आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड भ्रमणमा रहेको नेपालले यसअघिका दुई खेलमा शानदार प्रदर्शन गर्दै 100% जित हासिल गरेको थियो। अङ्क तालिकामा अझै पनि नाजुक अवस्थामा रहेको नेपालले शीर्ष 4मा रहेका घरेलु टोली स्कटल्यान्डमाथि 1 विकेटको रोमाञ्चक जित र आफू जस्तै भ्रमणकारी टोली नेदरल्यान्डमाथि 5 विकेटको सहज जितसहित नेपालले यो वर्ष सुखद सुरुवात गर्ने लक्षण देखाएको छ। हाल 14 खेलबाट 10 अङ्क पुर्याएको नेपाल यो भ्रमणमा कम्तीमा छैटौँ स्थानमा उक्लिने लक्ष्यमा हुनेछ। यो लक्ष्य पूरा गर्न नेपालले आइतबार स्कटल्यान्डलाई पुनः एकपल्ट चुनौती प्रस्तुत गर्नेछ। यो खेल नेपाली समयअनुसार अपराह्न 3:45 बजे सुरु हुनेछ। स्कटल्यान्ड नेपालभन्दा 4 खेल बढी खेल्दै तालिकामा 22 अङ्कसहित चौथो स्थानमा कायम छ। नेपालसँग 1 विकेटको हार बेहोरे पनि स्कटल्यान्डले यो सिरिजको दोस्रो खेलमा नेदरल्यान्डलाई 44 रनले पाखा लगाउँदै पुनरागमनको सङ्केत दिइसकेको छ। फेरि उसले हराएको नेदरल्यान्ड्स उति कमजोर टोली भने होइन। 22 खेल खेलिसकेको नेदरल्यान्ड्स 26 अङ्कसहित दोस्रो स्थानमा छ। यता शीर्ष 4मा रहेका दुई टोलीलाई हराएको नेपाल भने सोही लक्ष्य कायम गर्दै ह्याट्रिक जित निकाल्ने लक्ष्यमा हुनेछ। नेपाल र स्कटल्यान्ड बीच हालसम्म 9 खेल भएका छन्। तीमध्ये 5 खेलमा नेपाल विजयी हुँदा एक खेल भने नतिजाविहीन सकिएको छ। बाँकी 3 खेलमा भने स्कटल्यान्ड हावी छ। नेपालले ती भेटमा सबैभन्दा ठुलो हार 17 जुलाई 2022मा बेहोरेको थियो। स्कटल्यान्डको ग्लासगोमा भएको उक्त भेटमा घरेलु टोलीले नेपाललाई 8 विकेटले पराजित गरेको थियो। नेपालले यति शानदार जित निकाले पनि दुईपल्ट समान 5 विकेटले स्कटल्यान्डलाई पाखा लगाएको छ। सोही वर्ष उक्त स्थानमा भएको पहिलो खेलमा नेपाल 5 विकेटले विजयी भएको थियो। 29 अक्टोबर 2024मा भएको अर्को भेटमा पनि नेपाल 5 विकेटले नै विजयी भएको थियो। डलासमा भएको उक्त भेटमा स्कटल्यान्ड र नेपाल दुईपल्ट आम्ने सामने भएका छन्। तर एक खेल रद्द हुँदा अर्को खेलमा नेपालले अन्तिम बलमा 1 विकेट हातमा राखेर रोमाञ्चक जित निकालेको छ। त्यो खेल यही सिरिजको नतिजा हो। नेपाल अब यही लयलाई कायम राख्ने योजनामा छ। हाम्रो न्युज तपाईँहरूलाई कस्तो लाग्दैछ, कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। र अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खेलकुद सम्बन्धी जानकारीहरू पाउनको लागि सब्सक्राइब गर्न सक्नुहुन्छ।